जेब्रा क्रसबाट बाटो काट्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर हामी जेब्रा क्रसबाट बाटो काट्दैनौँ। भर्खरै मैले त्यो यसो लगाएको डोरी बाटो काटेर त्यहाँ पासपोर्ट लिएर आयो, किनभने म पनि ठुलै कुरा गरिरहेको छु। यस अर्थ के हो भने म यही समाजको हो। रक्सी खानु हुँदैन हामीलाई थाहा छ, अधिकांश कलाकारहरू मदिरा सेवन गर्नु नै हुन्छ। अभद्र शब्द बोल्नु हुँदैन भन्ने थाहा छ। अहिले भर्खरै बाहिर कुरा गर्दा हाम्रै साथीहरूले अभद्र शब्द बोल्नु भएको थियो, आवेगमा हुँदा म पनि दुई चारवटा अभद्र शब्द बोल्छु। आफूभन्दा ठुलोलाई सम्मान गर्नुपर्छ भनिएको हुन्छ, सम्मान हामीले कतिपय ठाउँमा असम्मान गरेकै हुन्छौँ। ट्राफिक देख्दाखेरि हामी ट्राफिक नियम पालना गर्छौँ, छैन भने वान वेतिर पनि यस्तो छिराइहाल्छौँ गाडी, तपाईँ हामी नै हो। त्यसकारणले दायित्व हामीलाई थाहा छ। त्यसकारण कलाकारको दायित्व विश्वको एउटा नागरिक भएको र आफ्नो पहिचान नेपालले दिएका कारणले नेपाली हुनु र नेपाली कला संस्कृति साहित्य भाषा र वेशभूषाका लागि आफ्नो जीवन अर्पण गरेका कलाकारहरूले आफ्नो दायित्व बोध गरेका छन्। नेपालको कानुनले दिएको दायराभित्र एउटा असल नागरिक अनि त्यसपछि असल कलाकारको रूपमा हामीले बाँचौँ, यही कामना गर्दै यस हलमा उपस्थित मैले श्रद्धाले शिर निहुराएर आशीर्वाद लिनुपर्ने, मैले अङ्कमाल गर्नुपर्ने र मैले आशीर्वाद दिनुपर्ने र माया गर्नुपर्ने वरिष्ठदेखि कनिष्ठसम्म म दिनेश डीसीको भुइँ सोरेर नमस्कार, सुस्वागतम। कलाकार सङ्घले आयोजना गरेको यो कार्यक्रम हेर्दाखेरि नौलो तर अनि साधारण, तर विचार गर्दै जाँदा बहुत गहकिलो कुरा छ। प्रत्येक मान्छेलाई ट्रेनिङको जरुरत हुन्छ। ट्रेनिङ नभए पनि पुनर्ताजगी गराउनु पर्ने जरुरत हुन्छ र पुनर्ताजगी हुँदा हुँदै पनि, ज्ञान हुँदा हुँदै पनि त्यो ज्ञानलाई एउटा लाइनमा, डिसिप्लिनमा राख्नुपर्ने जरुरी हुन्छ। त्यसकारण महत्त्व हुँदो रहेछ। स्कुल लेभलमा हुँदा अथवा कलेज लेभलमा हुँदा हरेक मान्छेलाई लागिराखेको हुन्छ कि मैले सबै कुरा जानिसकेको छु, म जतिको जान्ने मान्छे कोही छैन, म जतिको आधुनिक मान्छे कोही छैन, म जतिको स्टाइलिस मान्छे कोही छैन, यी परेका मानिसहरूको भन्दा म धेरै ज्ञान राख्ने मान्छे हुँ भन्ने लागिरहेको हुन्छ। तर त्यो होइन। हामीभन्दा ज्ञानी मान्छेहरू यहाँ मात्रै होइन, बाटोमा हिँडिरहेका छन्, टेम्पो पनि चलाइरहेका छन्, आफ्नो काम गरिरहेका छन्। ती मानिसहरू ज्ञानी छन्। उनीहरूले हामी कलाकारहरूलाई, हामी सञ्चारकर्मीहरूलाई यिनीहरूले कस्तो गर्दा रहेछन् भनेर अभिव्यक्तिको दायराभित्र राखेर हामीलाई तौल गरिराखेका हुन्छन्। त्यो तौल कुनै किलोमिटर, कुनै सेन्टिमिटर, कुनै केजीमा नापिने होइन। फिजिक्सले दिएको कुनै पनि प्यारामिटरमा त्यो नापिँदैन। त्यो मनले अनुभूत गर्छ, दिमागले सोच्छ। त्यसकारणले हामी डिसिप्लिनमा बस्न जरुरत छ। म चाहिँ प्लेनमा मात्रै बसे हुन्छ, किनभने डिसी म आफै हुँ। तपाईँहरूले चाहिँ पुरैमा बस्नुपर्छ। आजको सत्र म अस्ति मोहन दाईले हामी प्री छलफलमा बस्दाखेरि भने कि दुईजना वक्ताहरू राजेन्द्र सलह सर र कृष्ण भट्टराई सरले बोल्नुभएका कुराहरूबाट अलमोस्ट सबै छर्लङ्ग भइसकेको छ। उहाँहरूले छुटाउनु भएका केही कुरा र त्यसमा फेरि अन्डरलाइन गर्नुपर्ने केही कुराहरू मैले यो मोबाइलमा नोट गरेको छु, त्यसलाई सविस्तार भन्ने विचार गरेको छु। आम सञ्चारको सुरुवात त्यतिखेर भयो हजारौँ हजारौँ वर्ष अगाडि, जब डाँडामा टेम्को र दमहा बजार, ए गाउँलेहरू हो, ल सुन है सुन, आज पञ्च फलानो साहुको घरमा यस्तो हुँदैछ, सबैजना हाजिर हुनका लागि ड्याङ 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 ड्याङ। सञ्चारको सुरुवात त्यहाँबाट भएर आज आफ्नै मोबाइलबाट एउटा स्ट्याटस लेखिसक्दा विश्व हलाउन सक्ने अत्यन्तै दह्रो सञ्चारको माध्यमलाई चलचित्र जस्तो इम्प्याक्टफुल मिडियमले आफ्नो प्रचार प्रसारका लागि र त्यसको अभिवृद्धिका लागि प्रयोग गर्न पर्ने थुप्रै चिजहरू छन्, जसलाई हामीले प्रयोग गर्ने अघि सरले भन्नुभयो, मैले प्रयोग भन्दा पनि उपयोग गरौँ भन्ने लाग्छ। हामीले उपयोग गर्नुपर्छ, युज होइन युटिलाइज गर्नुपर्छ। त्यसकारणले युटिलाइज गर्नका लागि केही बेसिक चिजहरू आवश्यकता पर्दछ। अब यहाँलाई लाग्ला त्यो बेसिक चिज भनेको के हो? केही पनि होइन। हामीले कक्षा 4 देखि 10 सम्म पढेका चिजलाई मात्रै ध्यान दिए हुन्छ, माथिको पनि पढ्न पर्दैन। त्यसका व्याकरण र घरमा बुवा आमा हजुरआमा गाउँका काका काकीहरूले आफूभन्दा ठुलाले भनेका कुरा मात्रै ध्यान दिए पुगि नै हाल्छ। त्यसले नै हामी हाम्रो ठाउँमा आउँछौँ भन्ने मलाई लाग्छ। त्यो बिस्तारै म भन्छु, म एकैछिन कुरा गर्नेछु, कसरी पढ्ने, कसरी सुन्ने, कसरी बोल्ने, यही कुरा मात्रै, खास गरिकन कम्युनिकेसन स्किलका कुराहरू भन्ने। ए अब बोल्न पनि हामीले सुन्नुपर्ने, तैँले सिकाउनु पर्ने, ए अब पढ्न सिकाउनु पर्ने तैँले, होइन। मलाई पनि त्यस्तै लाग्थ्यो।
बोल्न र पढ्न सिकाउनै पर्दो रहेछ, किनभने एउटै शिक्षकले एउटै करिकुलम एउटै कक्षामा 60 जनालाई पढाउँदा एउटा फेल हुन्छ, एउटा डिस्टिङसन हान्छ। किन त भन्दा उसले राम्ररी सुनेको थियो। राम्ररी सुनेर मात्रै हुँदैन, राम्ररी सुनिसकेपछि त्यसलाई अवलम्बन जीवनमा गर्दै लेख्न पनि सक्न पर्यो, फेरि त्यसलाई अभिव्यक्त पनि गर्न सक्नु पर्यो। त्यसकारण यसका बेसिक टेक्निकहरू हुन्छ, जुन टेक्निक धेरै ठुलो छैन, यो कुनै रकेट साइन्स होइन, तर साना साना चिजहरूले हामीलाई अरूभन्दा उत्कृष्ट बोल्न, उत्कृष्ट तरिकाले अभिव्यक्त गर्न, चाहिएका कुरा मात्रै गर्नका लागि सहज प्राप्त हुनेछ। सामाजिक सञ्जालबाट प्रशस्तले ज्ञान बाँड्ने भएको हुनाले आजकल ज्ञानको खासै खाँचो छैन। हरेक मान्छे ज्ञानी जस्तो लाग्छ, तर उसले जीवनमा आफूले अवलम्बन गर्दैन, त्यही नै दुःखको कुरा हो। त्यो फेरि म मात्रै अछुतो छैन, म पनि अरूलाई धेरै कुरा सिकाउँछु अनि म पनि फेरि त्यो चिज चाहिँ गर्दिनँ। समाज आजकल सामाजिक सञ्जालबाट दुई भागमा विभक्त तुरुन्तै हुन्छ। त्यसकारणले कलाकार र खास गरिकन सेलिब्रेटेड कलाकारहरूले विचार गर्नै पर्ने हुन्छ। आफूसँग भएका लाखौँ फलोवर्स र त्यही नहोला हजारैजना फलोवर्स होला, त्यसबीच पनि विभक्त हुने प्रकारका विचारहरू हामीले सामाजिक सञ्जाल मार्फत अथवा कुनै पनि मिडियम मार्फत गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तर त्यस अर्थमा आफ्ना अडानहरू कहिले पनि छाड्नु हुँदैन भन्ने पनि मेरो आफ्नो व्यक्तिगत ठम्याइ छ। अहिले मैले भनेका कुरा मैले आफ्नो जीवनमा र मेरो करियर ग्राफमा लागू गरेका कुरा मात्रै हुन्, यो अन्तिम सत्य चाहिँ होइन। तपाईँहरूसँग त्योभन्दा बढी राम्रा विचारहरू हुन सक्छन्, यो म यहाँलाई जानकारी गराउँछु। आचार संहिताको कुरा, कम्युनिकेसन स्किलका कुरा, आचार संहिताका कुरा हामीले पढ्यौँ, मैले अघि नै भने सबैलाई थाहा छ। तर कम्युनिकेसन स्किलका केही कुराहरू छन् जो अझै पनि हामीले अनसिन कम्युनिकेसनका बारेमा कुरा गरेका छैनौँ। बोल्ने कसरी हामीलाई थाहा छ, राम्ररी बोल्नुपर्छ, ठिक छ। तर कति कलाकारहरूलाई यो थाहा छैन कि पत्रकारले सोधेको प्रश्नको जवाफ दिन्न भन्ने तपाईँको व्यक्तिगत स्वतन्त्रता हो। त्यसलाई युनाइटेड नेसन्सले नै तपाईँको स्वतन्त्रतालाई प्रिजर्भ गरिदिएको छ। यो विषयमा म बोल्दिनँ, तपाईँसँग अर्को क्वेसन छ भनेर भन्न सक्ने तपाईँसँग छ। तर हाम्रो कलाकार गाला रातो बनाएर अलिकति अप्ठ्यारो बनाएर घुटुको थुक निलेर निधार अलिकति खुम्चाएर भए पनि बोल्नका लागि उद्धत हुन्छ। हामीलाई बोल्यो भने विद्वान हो भन्ने अथवा यो चाहिँ जान्ने हो भन्ने लाग्दछ र त्यो आफ्नो इन्फ्लुएन्स गर्छौँ र एउटै कुरा बारम्बार रिपिट गर्छौँ। एउटै कुरा बारम्बार जसले रिपिट गर्छ त्यसबाट बुझ्नु पर्दछ कि यो मान्छे आफै कन्भिन्स छैन र उसले के सोचिरहेको छ भने जसरी उसले केही कुरा बुझ्दैन, अगाडि रहेको मान्छेले पनि बुझ्दैन भन्ने ठान्दछ, त्यस कारणले ऊ रिपिट यस्तो हो नि यस्तो, तिमीले बुझ्दैनौ भनेर पाँचवटा उदाहरण दिइरहेको हुन्छ। त्यसकारण सबैभन्दा पहिला पत्रकार साथीहरूले सोद्धा, अघि उहाँले पत्रकारको तर्फबाट बोल्नुभयो, अब म कलाकार र पत्रकार दुवैको तर्फबाट बोल्छु र पत्रकार साथीहरूको लागि पनि भन्नुपर्ने थुप्रै कुराहरू छन् जो म भन्छु। पत्रकार साथीहरूले 1 2 3 मा बताउनुहोस् त यो किन यस्तो यस्तो यस्तो, अनि ऊ बताउन उद्वेलित भइहाल्छ। किन बताउनु पर्यो 1 2 3 मा किन बताउनु पर्यो? 1 2 3 मा बताएरै कुरो बिग्रेको। पोहोर साल भुवन दाईले खुब गाली खानुभयो, अब उहाँहरूले त्यति नाम लिनु भएन, सबैजनाको म नाम लिन्छु, हामी पारिवारिक सदस्य हो, को कसले गल्ती गर्यो त्यसबाट सिक्ने हो। अनि भुवन दाईलाई गाली गर्यो भने मैले भनेको कि भुवन दाईलाई उहाँका साथी सल्लाहकारहरूले आफूसँग कन्सर्न नै नभएको विषयमा जवाफ दिन लगाए र पत्रकार पनि पहिल्यै यो जवाफ दियोस् भन्ने चाहेर यस्तो हो नि त, अनि यस्तो हो नि त भन्छ। पत्रकारले कहिले पनि त्यसरी सोध्ने होइन होला जस्तो मलाई लाग्छ। कृष्णजी डब्लिनमा मास्टर्स गरेर आउनुभएको, अरू साथीहरूका लागि तपाईँहरूले भनिदिनु होला, पत्रकार साथी नै एनाउन्स हुन्छ, पत्रकार साथी नै मोडरेटर हुनुहुन्छ। पहिले उसले यो प्रकारको जवाफ दियोस् भन्ने चाहना राखेर पत्रकारले र्याखराख्ती पार्छ र त्यसरी गर्दाखेरि आज युट्युबले एउटा क्राइम जन्माइरहेको छ अथवा अन्तर्वार्ता लिने साथीहरूले एउटा क्राइम जन्माइरहेको हुन्छ, किनभने त्यो मोनिटाइज छ र त्यो क्रिस्पी चिजहरू मान्छेलाई मनपर्छ। त्यसकारणले कलाकारले पनि बुझ्नु पऱ्यो कि मैले प्रत्येक प्रश्नको जवाफ दिनु पर्दैन र मैले नजानेका कुरा र मसँग असम्बन्धित कुराका बारेमा जानकारी जवाफ दिनु पर्दैन। यहाँ बाहिर ढलमा कुनै के भयो हामी बोल्न थालिहाल्छौँ, यस्तो गर्न पर्ने, यसरी गर्न पर्ने। किन? तपाईँ ढलको के विशेषज्ञ हो? तपाईँ इन्जिनियर हो? तपाईँ को हो? यहाँको वडा अध्यक्ष हो? को हो तपाईँ? टोयलेटको बारेमा, टोयलेट भनेको जीवनमा अत्यन्तै आवश्यक कुरा हो स्वास्थ्यको लागि, कसलाई थाहा छैन? कसलाई थाहा छैन? अल मिनिस्टरको म सुन्छु, उहाँहरूले त्यही सुपरफिसियल कुरा बोल्नुहुन्छ जो गाउँको एकदमै साक्षरता नभएको गाउँको बुढी आमालाई पनि थाहा छ त्यो कुरा, अनि त्यही कुरा भन्नुभएको हुन्छ। अनि अरिङ्गाल भनेर हामीले धोतक दिएका मानिसहरू त्यसलाई ताली पिट्छन् र त्यसमै आत्मरतिमा रमाउँछन्। त्यसकारण भुवन दाईले त्यो बेला जवाफ दिएको, म भुवन दाईलाई यो यदि कसैले सुनाइदिनु भयो म खुसी हुन्थेँ कि यो फिल्म नेपाली हो कि हिन्दी हो भन्ने उहाँको दायराभित्र पर्दैन, यो फिल्मलाई ट्याक्स फ्री गर्ने कि नगर्ने उहाँको दायराभित्र पर्दैन, यो फिल्म सेन्सर पास गर्ने कि नगर्ने उहाँको दायराभित्र पर्दैन। जुन दायराभित्र पर्दैन त्यो दायराभित्रको चिजमा बोलेपछि त पत्रकार साथीलाई त क्रिस्पी चाहिएको, उहाँले भन्नुहुन्छ हामीलाई त न्युज चाहिएको छ, त्यसमै बनाउने त हो नि। अनि किनभने आफ्नो विषयवस्तु नै होइन, आफ्नो विषयवस्तुभन्दा बाहिर नबोलेकै राम्रो। जानेको विषयमा एकदम राम्ररी बोल्नु र जानेको विषय गीत छ नि, गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्क। सुपरफिसियल कुरा जसलाई पनि थाहा छ, गहिरो कुरा जसलाई सबै कुरा थाहा छ त्यसले चाहिँ बोले हुन्छ, किनभने हर चिज जसले विवाद गर्न सक्छ। थाहा छैन भने you can skip it. नबोल्दाखेरि तपाईँ कहिले पनि सानो हुँदैन। अनि दुईजना मान्छे छान्ने, यो राम्रो कि त्यो राम्रो, किन भन्न पर्यो? शिवश्रेष्ठ दाई राम्रो कि भुवन केसी दाई राम्रो? त्यसको जिन्दगीमा कहाँ कहाँ त्यसको उपयोगिता छ, त्यो कहाँ काम लाग्छ? मलाई शिव दाई मनपर्छ कि भुवन केसी दाई मनपर्छ भन्ने उत्तर कहाँ कहाँ काम लाग्छ? खालि मोनिटाइज गराउनको काम लाग्छ, सेन्सिटाइज गराउनको लागि काम लाग्छ र आफ्ना भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्नका लागि मात्रै काम लाग्छ। पत्रकार मित्रहरू, यसलाई तपाईँहरूले पनि विचार गर्नुहोस्। आज तपाईँहरूको साथमा दुई चार पैसा आउला, पैसा त मोमो पसलेले कमाउनुहुन्छ। कालिका स्थानको उकालोको मोमो पसल सुरु गर्ने साथीकोमा गएर म मोमो खान्थेँ, म गएपछि उसले मलाई 2 प्लेट दिन्थ्यो, म अलि धेरै खान्थेँ। टक्कटुक्क मैले सुरु गर्दाखेरि गरेको मान्छे आज काठमाडौँमा उसको 4वटा घर छ, मेरो एउटा मात्रै घर छ। त्यसो भए त हामी मोमो पकाए भयो नि त। उसको 7 तले घर छ, मेरो 2 तले मात्रै छ, होइन? मेरो 1 रोपनी जतिमा होला, उसको 7वटा घर, 5-6वटा घर त धेरै रोपनीमा होला। तर पैसै अन्तिम सत्य होइन, पैसा त्यतिखेरसम्म मात्रै अन्तिम सत्य हो जतिखेर तपाईँसँग खानाको लागि पुग्दैन, तपाईँको बालबालिकाको लागि पुग्दैन। पुगिसकेको छ भने अब क्राइम नगर्नुहोस्। मरेको दिन अथवा मर्ने अवस्थामा पुगेको दिन तपाईँले सम्झिनुपर्छ पत्रकार मित्रहरू कि जीवनमा मैले के गरेँ त। मैले जुन पेसाबाट खाइरहेको थिएँ, जुन कलाकारको लेखेर खाइरहेको थिएँ, जुन चलचित्र क्षेत्र मेरो चाहिँ घाँस बाँस कपासको स्रोत हो, त्यसलाई नङ्ग्याएर तपाईँले के पाउनुहुन्छ? पत्रकारिताको धर्म सिकौँ। धर्म सिक्दा सिक्दै आफ्ना पेसागत मर्यादाभित्रको छेका बारा पनि लगाउँ। मेरा पनि कति गल्ती कमजोरी होला, रविन्द्र दाईले भन्दै हिँड्नुहुन्छ त, भन्न पनि हुँदैन। पत्रकारिताको पनि धर्म हुन्छ, जानेका भएका सबै कुरा सत्य कुरा हो नि त यो भनेर लेख्न मिल्दैन। मेरो बुवा र मेरो आमाको बिचमा के भएर म जन्मेँ भन्ने कुरा सत्य नै हो, त्यो लेख्न मिल्छ त, भन्न मिल्छ अहिले? यो कुरा तपाईँहरूले याद राख्नुहोस्। जर्ज डब्लु बुश जुनियरलाई मुन्तदर अल जैदी भन्ने मान्छेले जुत्ताले हान्यो। पत्रकार थियो त्यो मान्छे, उसलाई आफ्नो देशप्रतिको एग्रेसन थियो, उसले जुत्ताले हान्यो। सिएनएनले त्यो भिजुअल देखायो, अमेरिकाको कुनै च्यानलले त्यो भिजुअल देखायो, एकचोटि भन्यो, त्यसपछि रिपिट भएन। तर यदि हाम्रोमा हुने हो भने एउटी हिरोइन नानीले सानो अलिक कम कपडा लगायो भने अलिक खिच्ने, त्यही मात्रै गोलो राखेर देखाउनु, हेर्नुहोस् यस्तो छ यस्तो, कुनै के कुनै के। के हामीलाई नेपाली कलाकार हुनुको गर्व छ? के हामीलाई नेपाली चलचित्र पत्रकार हुनुको गर्व छ? छ भने किन हामी त्यो गर्छौँ? के तपाईँ ससुराली जानुहुन्न, मामाघर जानुहुन्न? मामाघर र ससुरालीमा तपाईँलाई सोध्दैनन्, जय साहब भान्जा तपाईँ काम गर्ने, भान्जी के अरे छोरी तिमी काम गर्ने पत्रकारिता भएको चलचित्र जगतमा त यस्तो पो हुँदो रहेछ, यो पो रहेछ। अति क्षुद्र चाहिँ गर्नु हुँदैन र त्यही मात्र खोजेर पनि हिँड्नु हुँदैन। तपाईँ केही पत्रकार साथीहरूको लिस्ट हेर्नुहोस्, उनीहरूले सर्टेन मानिसहरूको विषयमा चाहिँ ओरदेखि तलसम्म भेस्टेड इन्ट्रेस्ट हुन्छ हो, कन्फ्लिक्ट हुनसक्छ, कुनै इस्युमा कन्फ्लिक्ट हुनसक्छ, कुनै इस्युमा मलाई वसुन्धरा दिदीको कुरा मन नपर्न सक्छ, म त्यो कुरा राख्न सक्छु, एभ्री राइट, सबैजनाले आफ्नो राख्न पाइन्छ। तर जब म 5 वर्ष down the lane continue Vasundhara दिदीको मात्रै नेगेटिभ भन्छु भने म भित्र केही कमजोरी छ, म बिरामी हो, मसँग दिमागको बिरामी छ, मलाई उहाँप्रति लक्षित बिमारी छ। त्यसकारण हामीले हाम्रा चिजहरू कतिसम्म एक्सपोज गर्ने, के का लागि एक्सपोज गर्ने, मोनिटाइज भएका च्यानलका लागि मात्रै एक्सपोज गर्ने कि नगर्ने भन्ने कुरा याद गर्नुपर्छ। ओके, यतापट्टि जाउँ। कम्युनिकेसन स्किलमा चलचित्र पत्रकार ड्रेसमा कुरा आउँछ। बोल्ने, हाँस्ने, खेल्ने, रुने, अभिभावक, अब के अरे हामीले 9वटा रसहरूका सम्पूर्ण भावभङ्गिमाहरू हामीलाई थाहा छ, जेस्चर र पोस्चर पनि थाहा छ, तर अनसिन कम्युनिकेसनहरूले गर्छ जो पहिरनमा हुन्छ। अब अनसिन कम्युनिकेसन यसरी सुरु हुन्छ। मैले लगाएको घडीले, मैले लगाएको चस्माले, मैले छानेको लुगाले, अनि यसले तपाईँको अनसिन पर्सेप्सनहरू दिन्छ। म हिँड्दै परबाट यसो यसो गर्दै आएँ भने दुईजना ए के हो यो भन्ने हुन्छ। त्यस्तो खालको मान्छे आयो भने नर्मल लुसुको गरे यसो पलाकुले हेर्न आयो भने गेटकेले सोध्छ, ए कति जान लागेको भन्छ। त्यसले हेपेको हो। त्यसको अर्थ अब हेपिनु हुँदैन भन्ने होइन। मैले भन्छु, अरूलाई पनि भन्छु, त्यहाँ अनि पास माग्छ होला भन्छ कि कन्फिडेन्टली सुई सुई छिर न, माग्दैन। मानिस भनेको हाँस्न र बोल्न जान्ने तर जनावर नै हो। त्यसले एकदम हेप्छ। हाँस्न र बोल्न जान्दछ मात्रै तर जनावर हो। अनि अहिले कुनै कार्यालयमा जानुहोस्, पठाउमा चढेर जानुहोस्, आफ्नो मोटरसाइकलमा चढेर जानुहोस्, मोटरसाइकल पनि 6 लाख जतिको मोटरसाइकलमा चढेर जानुहोस्, गाडी 28 लाखको गाडीमा चढ्नुहोस्, 50 लाखको गाडीमा चढेर जानुहोस् र 1 करोडको गाडीमा चढेर जानुहोस्। त्यसले गार्डले गर्ने रेस्पोन्सदेखि जिएमले दिने टाइमसम्म फरक पर्छ। That is what call the unseen communication. हामी त्यो फिल्डमा छौँ जहाँ हाफ प्लेट मोमो खान्छौँ तर गगल्स रेबान नै लगाउँछौँ। यो देखाउने सो बिजनेस हो यो। त्यस कारण सो बिजनेसमा तपाईँले ध्यान दिनु पर्यो, आफ्नो पर्सेप्सन क्रिएट गर्न पर्यो। भनौँ न, मोटरसाइकलमा बस्दैखेरि पनि म पछाडि बसेँ, यसो गरेर बसेँ गरेँ भने यी 65 वर्षको भएछ दिनेश डिसी भन्छ। ती म अलिकति यसो गरेर होइन, यसो होइन, ती वर्ष गर्न थाल्यो भने ती बुढो देखिन्छ। सो जेस्चर पोस्चरले तपाईँको जीवनको धेरै उमेरहरू घटाउँछ। त्यो तपाईँले इन्टरभ्यूमा खास गरिकन तपाईँहरूले त्यो प्रस्तुत गर्न जरुरत हुन्छ। मैले भन्छु जहिले पनि सिम्पल, त्यसको अर्थ मैले गरेँ भने होइन, मैले पनि कसैको देखेरै सिकेको हो। कोही मान्छेले पनि जिन्दगीमा पहिलोचोटि के अरे, एकैचोटि सिकेर आएको हुँदैन। म स्टेज जाँदा जहिले पनि स्मार्टली, बिरामी नै भएको बेला पनि स्मार्टली र स्पिडमै जान्छु। किन त्यसले पुरा एउटा स्प्रेड गरेर आउँछ। अनसिन कम्युनिकेसनहरू हो त्यो भनेको। ग्ल्यामर र भल्गरको बिचको कुरा गरौँ, गसिपका कुरा गरौँ। गसिप कलममा के हुन्छ भने गसिपलाई न्युज मान्ने हाम्रो संस्कार छ। अहिले सामाजिक सञ्जालमा आएको गसिपहरूलाई तुरुन्तै न्युज मानिदिन्छ, किनभने हाम्रो समाज पनि अर्धशिक्षित छ। उसलाई अर्को ठाउँमा आएको सबै चिज राम्रो लाग्छ। मेरो आमालाई पनि मैले भनेको भन्दा चिया पसलको मान्छेले भनेको कुरा बढी अथेन्टिक लाग्छ। सामाजिक सञ्जालमा पनि तपाईँले फेसबुकमा हेर्नुहुन्छ, एउटा मान्छेले लेख्ने बित्तिकै तपाईँ त्यसलाई फाइनल न्युज मान्नुहुन्छ र तुरुन्तै प्रतिक्रिया पनि दिनुहुन्छ। यस्ता खालका चिजहरू हामीले नगरौँ भन्ने मलाई लाग्छ। ग्ल्यामर, हामी ग्ल्यामरस वर्ल्डमा छौँ। खास गरिकन महिलाहरूमा ग्ल्यामरका कुरामा बढी विवादमा आउने गर्छ र पत्रकार साथीहरूले पनि त्यहीँ अलिकति बढी गर्नुहुन्छ। तर म नेपाली महिला कलाकार साथीहरूलाई पनि भन्छु, हो यहाँले लगाउनु भएको लुगा भन्दा अझ कम लुगा जेनिफर लोपेजले लगाउनुहुन्छ। तर जेनिफर लोपेज, त्यसको अर्थ फेरि यसलाई मटेरियलिस्टिक भयो भन्ने नसम्झिनु होला, तर जेनिफर लोपेज 6जना बडीगार्डसँग करिब 4 करोड नेपाली रुपैयाँ पर्ने गाडीमा कम्ती कपडा लगाउनु भएको छ र अनि उनको एक्सप्रेसन हेर्नुहोस्, उसले हेर्दाखेरिको आँखाको इन्टेन्सिटी हेर्नुहोस्, ऊ हिँड्दाखेरिको उसको अनुहारको भावभङ्गिमा हेर्नुहोस्, ओठको पाउट हेर्नुहोस्, जस्तै बदमासले पनि झट्टै 4 सेकेन्डभन्दा बढी हेर्न सक्दैन। उसको फेब्रिकको क्वालिटी हेर्नुहोस्, त्यसपछि ऊ ग्ल्यामरस लाग्छ, ओ भन्ने हुन्छ, प्रस्तुति हुन्छ, टक्क वेब गर्छ पत्रकारलाई पनि, सबै भयो, सक्यो। तर हाम्रा बहिनीहरूले धेरैजनाले अहिलेको चाहिँ निकै राम्रो लगाउन थाल्नुभयो, राम्रो फेब्रिक लगाउन थाल्नुभयो। करिब करिब अब अलिकति अगाडिकोहरूले चाहिँ र केही साथीहरू जसलाई ग्ल्यामरस नायिका भनिन्थ्यो, उहाँहरूको फेब्रिकको क्वालिटी एकदम सस्तो खालको हुने बित्तिकै दर्शकले परकोले उसलाई लाइटली हेर्छ, किनभने त्यो फेब्रिकमा त ऊ पनि छ नि, त्यो फेब्रिक त उसले पनि त्यहाँ इन्द्रचोकमा किनेको हो नि त, देखेको हो नि त। अनि लुगा त्यस्तो लगाएको छ, अनि नर्मल ठाउँबाट ओर्लेको छ, ऊ एक्लै ओर्लिन्छ, एउटा उसको सहयोगी हुन्छ, फटफट आउँछ अनि पत्रकार ए के छ अनि तिमी के गरेको अनि अस्ति को नि के, उसलाई थाहा छैन, उसले आफूले कम लुगा लगाएको क्यारी नै गर्न सकिरहेको छैन र त्यो कुरा गरेर ती चिजहरूलाई ढाकछोप गर्न खोजिरहेछ। अनि गयो अङ्कमाल गरेको नि के हुने त तिमीले के भन्थ्यो, तिमीले को नि के। ल अब यति तल्लो होला, यति तल्लो तरिकाले प्रेजेन्ट हुइदिन्छ कि अनि मान्छेले उसको हरेक अङ्गलाई निहाल्छ अनि त्यो अभद्र हुँदै जान्छ। त्योभन्दा कम लुगा लगाएको जेनिफर लोपेज अभद्र हुँदैन। अनि आमै भनेको छ पत्रकार साथीहरूसँग त्यसरी नै नजिकको नहुनु भनेको छ। अनि दाइ कति टाइम भयो र दाइ सिरियसै हुनु। अनि त्यसपछि त्यस कारणले त्यो फेब्रिकहरू चाहिँ को भयो, लुगा भयो। अनि त्यसपछि अनुहारको भावभङ्गीमा त्यो इन्टेन्सिटीहरूले गर्दा मान्छेले भनौँ न एउटा आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने हुन्छ। कम्ती लुगा लगाएको बेलामा लाइक भारतको ऐश्वर्या राय हिँडेको र पुरा लुगा लगाएको बेलामा ऊ हिँड्दाखेरि बोल्दाखेरि कसरी सोसियल्ली जाने भन्ने त्यसको सिकाउँछ। उनीहरूको म्यानेजर हुन्छ, हाम्रो म्यानेजर हुँदैन। त्यस कारण हामीले कसलाई इन्टरभ्यू दिने, कसलाई नदिने, कहाँ भेट्ने, कसरी प्रेजेन्ट हुने, कुन कार्यक्रममा जाने, कहाँ नजाने, कसको छेउमा बस्ने, कोसँग फोटो खिच्ने भन्ने कुरा हामीले आफैले स्वविवेकले निर्णय गर्नुपर्छ। किनभने हामी तेस्रो विश्वका अत्यन्तै गरिब मुलुकको स्टारहरू हौँ। त्यस कारण हामीले त्यो विचार गर्नुपर्छ। मैले एउटा कार्यक्रम बनाएको थिएँ टेलिभिजनमा, हमालजीले बोल्नु भएको थियो र त्यहाँ त्यो अङ्ग्रेजीमा थियो त्यो कार्यक्रम, धेरै जसो नेपाली पनि थियो, तर एलजी चौधरी क्विज भन्ने, त्यहाँ राजेश हमालजीले अङ्ग्रेजी बोलिदिँदा कलाकारले पनि अङ्ग्रेजी बोल्न सक्दो रहेछ भन्ने कुराको एउटा यस्तो गयो कि तपाईँ हामी नबोल्नेलाई पनि मजा आयो। अहिले पछिल्ला दौरका नायक नायिकाले त गर्छन्, म यो 2008-9 सम्मको कुरा गरिरहेको छु। भनेपछि होला मलाई अङ्ग्रेजी बोल्न आउँछ अथवा आउँदैन त्यो बेग्लै पार्ट हो, तर जतिलाई छ पहिला त के थियो भने पढ्दै नपढेपछि कलाकार हुन जाने केटा र केटी अलिकति अब मैसामा त जो पनि राम्रै हुन्छ नि, स्याल पनि गर्ले नै हुन्छ, यसो हिँडेर हो जस्तो लाग्छ, जाउँ त अब पढिएन पनि भन्ने। पत्रकार साथीहरू पनि धेरै पहिला चाहिँ केही नभएपछि चलचित्र पत्रकार हुन आउने साथीहरूको पनि प्रशस्तै त्यो छ। र चलचित्रमा नायक हुन आउने तर नायक अथवा नायिका हुन नपाएपछि पत्रकारितामा लाग्ने साथीहरू पनि अहिले यहीँ पनि हुनुहुन्छ। हो, म पनि काठमाडौँमा डाक्टर पढ्न आएको थिएँ, राम्रो पढाइ भएन होला, पढ्न सकेन, म यता लागेँ। सबैले आफूले चाहेको कुरा हुन्छ भन्ने छैन, तर चाहेको कुरा भएन भन्दैमा अनि ती ग्रिभान्सेसहरू त्यो पत्रकार साथीहरू खास गरिकन जो नायक बन्न आउनुभएको साथीहरू मेरो धेरै क्लोज मित्र पनि हुनुहुन्छ, उहाँहरूले त्यो नायकहरूलाई लेख्ने शब्दहरू तपाईँ हेर्नुहोस्, एडजेक्टिभको कुरा हुन्छ नि त, उद्घोषकले पनि पत्रकारले पनि। एउटा तुलसी घिमिरे दाईको अगाडि लगाउनु पर्ने एडजेक्टिभ निर्देशनको सेक्टरमा दिनेश डिसीलाई खुसी पार्नको लागि उसले लगाइदिन्छ। र विदेशबाट आउनुभएको हाम्रो साथीहरू, अमेरिकाबाट लन्डनबाट आउनुभएको साथीहरूलाई के लाग्छ भने ए अहिलेको तुलसी घिमिरेको लेभलको चाहिँ यो रहेछ भन्ने लाग्छ, किनभने उहाँहरू त आफ्नै पेसा व्यवसायमा हुनुहुन्छ, अलिअलि न्युज हेर्ने हो। गायक गायिकाको पनि त्यही हो, रचनाकारको पनि त्यही हो, सबैलाई उहाँहरूले यस्तो विश्लेषण हालिदिनुहोस् कि मानव यो चाहिँ अन्तिम सत्य हो। चारवटा गीत लेखेको छ, वरिष्ठ गीतकार, उहाँको योगदान आमामामा कसरी हुन्छ। धेरै टेन्सन नगरौँ, गल्ती सबैले गर्छ। अनि बोल्दा लेख्दाखेरि एउटा सामाजिक दायराभित्र रहनुपर्छ भनेर हामीलाई बाबुआमाले नै सिकाएको हो, हजुरआमा हजुरबुवाले नै सिकाएको हो। जस्तो कतिलाई थाहा छैन, अस्ति एकजना साथी हुनुहुन्छ, उहाँको यहाँ चाहिँ त्यो नेकपा एमालेको सुनको तर हिरा भएको एउटा लकेट रहेछ। अब उहाँलाई मैले देखेको थिइनँ, अस्ति चाहिँ अब उहाँले मलाई इन्टरभ्यू लिनुभएको ठ्याक्कै थियो, अरे तपाईँको लकेट त यस्तो रहेछ भनेपछि उहाँले के भन्नुभयो भने अरे यत्रो वर्ष देख्नु भएको थिएन भने। म चाहिँ अब त्यो अपडेट हुनुपर्ने नाममा युएनको पर्दा कुनै पनि महिला मान्छेलाई एकैचोटि 4 सेकेन्डभन्दा बढी हेर्न हुँदैन, तपाईँको इन्टिमेट नभएको मान्छेलाई भन्ने थ्योरीमा गएको भएको हुनाले मैले उहाँसँग त्यत्रो राजनीतिक रूपमा सँगै काम गर्दाखेरि पनि मैले कहिले पनि त्यसरी फुल बडी हेरेर हिँड्नेछु। हुन्छ नि त, उहाँले के लगाउनु भएको छ भन्ने कुरामा। भनेपछि मलाई के लाग्यो भने ए अँ हो, यस्ता नियमहरू धेरैलाई थाहा छैन। आज पनि धेरै सांसदहरूलाई थाहा छैन कि यो मेन गेटबाट उहाँहरू चाहिँ बिल्ला पाउने बित्तिकै मेन गेटबाट गाडी छिराउन पाइन्छ भन्ने धेरैलाई थाहा छैन र उहाँहरू उतैबाट घुमेर जानुहुन्छ क्या, किनभने पहिला त्यसरी हिँडेर गएको हो नि त। त्यस कारण आफूलाई अपडेट राखौँ। हामीले अहिलेका अन्तर्राष्ट्रिय नियम र कानुनहरू गणतान्त्रिक नेपाल भइसकेपछि आएका संविधानहरूको नियमहरूलाई राख्यो भने अझ राम्रो होला। अब मैले लामो समय लिइनँ। अनि त्यसमा बडी सेमिङका कुरा, एकजना मेरो प्रिय बहिनीले नै सोध्नुभयो एउटा पत्रकारलाई, तिमी केटा हो कि केटी हो भनेर। हाँसो भयो, भयङ्कर भाइरल भयो। त्यो कानुन त वर्जित छ। एउटा मोटे मान्छेलाई मोटे भन्नु, म जतिको मान्छेलाई काले भन्नु, अथवा गोरोलाई गोरे भन्नु। अहिले त यतिसम्म भयो कि हामी त भन्छौँ ओहो मोटाएछ नि भन्न पाइँदैन, दुब्लाएछ पनि भन्न पाइँदैन। That is called the body shaming. तर त्यसको अर्थ पाइँदैन भनेर हामी दैनिक जीवनमा भन्छौँ, तर जब हामी क्यामेराको अगाडि बस्छौँ, तपाईँ समाजको रोल मोडल भएका कारणले गर्दाखेरि त्यो नियमहरू यहाँहरूलाई बडी सेमिङका नियमहरू पनि थाहा हुनुपर्छ भन्ने मलाई लाग्छ। ओके, अब मैले खालि भन्छु डुज एन्ड डन्ट्सका कुरा मात्रै भन्छु। डुज एन्ड डन्ट्समा basically don't be driven away by the people personality भन्छ। तपाईँलाई एकदमै नाम चलेको पत्रकारले सोध्ने बित्तिकै तपाईँ जवाफ दिन तपाईँ ड्राइभ अवे हुनुहुन्छ, अथवा भयङ्कर सेलिब्रेटेड एउटा मान्छे आयो भने त्योसँग इन्टरभ्यू लिनको लागि इन्टरभ्यू लिने मान्छे पनि ड्राइभ अवे हुन्छ। एउटा अर्को बोल्दाखेरि जस्तो कि मलाई लाग्दछ मेरो विचारमा, कमन तपाईँकै विचार सुनिरह हामीले। राजनीतिक नेताहरू उनीहरू प्रिपेयर छैन। Be prepared, prepare, prepare and prepare. तीनवटा चिज प्रिपेयर्डै हुनुपर्छ बोल्नका लागि। नेताहरू जान्छ, तयार भएकै हुँदैन कि यसो हेर्छ, पछाडि हेर्छ के हो भनेर, त्यो पनि थाहा छैन त्यसलाई कुन सङ्गठनले गरेको छ भनेर। अनि कोनि के कोनि के भएकोमा यस्तो यस्तो भएकोमा यस्तो गरेकोमा, अब त्यहाँ सक्यो होइन, अब यता बढ्यो। आजको दिनमा के को आजको दिनमा त हो नि, हिजोको दिनमा बोले हो। तपाईँ 200 जना मान्छे यहाँ बसिराख्नु भएको छ, तपाईँ मेरो अनप्रिपेयर्डनेसमा तपाईँ आजको दिनमा हावामा सुनिराख्नु भएको छ। मेरो विचारमा मलाई लाग्दछ, के को लाग्दछ? मलाई लागेको कुरा भन्ने हो र मैले भनेको कुरा मेरै विचारहरू हुन्। अनि त्यो नेता प्रिपेयर्ड हुन्न। सिमिलरली नेतासँग त हामी किन आफ्नो एङ्गर पोख्ने, हामी कलाकार साथीहरू चाहिँ अब म इन्टरभ्यू दिन्छु भने चाहिँ प्रिपेयर हुनुपर्छ र पत्रकार साथीहरूले पनि बाटोमा भेट्ने बित्तिकै आफ्नो एउटा कन्टेन्ट बनिहाल्छ भनेर गर्ने एउटा र त्यसलाई नकार्ने पनि हाम्रो बानी छैन। जस्तो अहिले हामी न्युज फिल्म प्रिमियरमा हामी जान्छौँ अनि यति धेरै क्यामेराहरू हुन्छ, अनि फेरि छेउमा अलिकति बाठा भनिएका पत्रकार साथीहरू चाहिँ छेउमा बेग्लै बसिराख्नु भएको हुन्छ मेरोमा, किन उहाँ मात्रै एक्सक्लुसिभ लिन चाहनुहुन्छ। अब म त्यो फिल्मको बारेमा बोल्दैछु, एउटै कुरा म कतिवटा क्यामेरामा बोलौँ, के के बोलौँ। त्यसकारण मैले जहिले पनि भन्छु कि म कि त्यहीँ बोल्छु, मलाई त्यहाँ लैजाऊ। अब यो इन्डिभिजुअल हरेकमा दिँदै चाहिँ म 10:30 11 बजीसम्म इन्टरभ्यू दिएर चाहिँ बस्न सक्दिनँ। त्यसकारण कमसेकम त्यो भन्ने राइट हामीसँग छ। हुन त त्यो पत्रकार साथीहरूले मेरै फोटो उल्टो छाप्छन् फेरि भोलि होइन, तर म चाहिँ अलिक डराउँदिनँ, तपाईँहरू चाहिँ कमसेकम डराउनुहोस् होइन, किनभने आफ्नो हुन्छ नि त, के के कुन दायरामा मान्छे चाहिँ रहने भन्ने हुन्छ। त्यसकारण आर गर्ने अथवा त्यो रिपिटेसन गर्ने, धेरै एक्जाम्पलहरू दिने नगर्नुहोस्। र सामाजिक सञ्जालमा पोस्ट गर्दा धेरै पोस्ट आउँछ भन्नु, सामाजिक सञ्जालमा एउटा पोस्ट पछिको एउटा हुन्छ, त्यो सामाजिक सञ्जालले पनि कति त्यसमा भ्युज दिने भन्ने हुन्छ, त्यो विचार गर्नुहोस् र त्यो अनुसार आफ्नो प्रचार प्रसारमा याद गर्नुहोस्। अनि शब्दहरू ठिक छ, तपाईँलाई चित्त बुझ्दैन भने भाषाहरू सही तरिकाले छनौट गर्नुहोस्, रिसाएको बेलामा पोस्ट नगर्नुहोस्, जे पाए त्यही लेखेर पोस्ट नगर्नुहोस्। त्यसले तपाईँले भन्न खोजेको मान्छेलाई त उछित्तो काट्नुहुन्छ, तर तपाईँको चरित्र अरू 5000 मान्छेलाई भनिराख्नु भएको हुन्छ, तपाईँ जुर माइन्डसेटको हुनुहुन्छ भन्ने कुरा पनि त्यसले अनसिन कम्युनिकेट गरिरहेको हुन्छ। त्यसकारण ती सबै कुराहरू गर्दै नेपाली कला क्षेत्रमा चलचित्र कलाकार सङ्घको आफ्नै महत्त्व छ र अन्य सङ्गठनको पनि महत्त्व छ, तर सबै सङ्गठनहरूले दुईटा धार देख्छु। एउटा धारले के भन्छ भने कोही पनि सङ्गठनमा आएन भन्छ, अर्को सङ्घले भन्छ कि हामीलाई समेटेन भन्छ। यसको मध्यबिन्दु यहाँ आउनुभएका अन्य सङ्गठनका साथीहरूले पनि पत्ता लगाउनुहोस्, त्यो मध्यबिन्दुमा काम गरौँ, किनभने जब तपाईँलाई अप्ठ्यारो पर्छ नि त्यतिखेर सङ्गठन नै चाहिन्छ। हामीले एक्लै एक्लै गर्नुपर्ने काम गरिसक्यौँ साथी हो, एक्लै एक्लै गर्नुपर्ने काम गरेर त्यो प्रुभ भइसक्यो। अब कतिचोटि एसएलसी दिनु, कतिचोटि बिएससी दिनु, कतिपट्टि जाँच दिनु, जाँच दिइरहेको छैनौँ हामी। हामीले यदि अब हामी समूहमा गएनौँ, सङ्गठनको बलमा हामी गएनौँ, व्यक्तिगतमा पनि साथीहरूको समूहको बिचमा गएनौँ भने हाम्रो करियरको लेन्थ सानो हुन्छ, हामी चाँडै यो इन्डस्ट्रीबाट आउट हुन्छौँ। त्यसकारण तपाईँको करियरको लेन्थ लामो बनाउनु पर्छ भने अब एक होइन, एकबाट दुई, दुईबाट पाँचको कमसेकम हुनुहोस्, सङ्गठन त त्यहाँ छँदैछ। यति भन्दै आजको यो कार्यक्रमबाट म दिनेश डीसी आज्ञा चाहन्छु।
जाँदा जाँदै तीनजना आमाहरू जहिले पनि देख्छु, मलाई एउटा कविता भन्न मन लाग्छ। अरू पनि महिलाहरू हुनुहुन्छ। यो लक्ष्मी मालीजीले लेख्नुभएको कविता हो। म 46 सालतिर हामी जनआन्दोलनमा जाँदाखेरि उहाँले पढ्नुहुन्थ्यो। आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बुवाले श्रीमती भन्नुहुन्छ। आमा तिम्रो नाम के हो? म विद्यालय गएँ, कसैले तिम्रो नाम सोधेन। म महाविद्यालय गएँ, कसैले तिम्रो नाम खोजेन। कसैलाई बताउनु नपरेको तिम्रो नाम के हो आमा? म बालिग भएँ बाउको नामबाट, मैले मताधिकार पाएँ बाउकै नामबाट। मताधिकारको त्यो पत्रमा पनि बाउकै नाम थियो, आमाको नाम थिएन। मैले संसारमा कहीँ कसैलाई बताउनु नपरेको र कसैबाट सोधनी नभएको मेरो आमाको नाम के हो? आमा तिमी धरती उपनामले चिनिन हुँदैन। तिमी धरती मात्र होइन, तिमी सहनशीलताको प्रतीक मात्र पनि होइनौ, तिमी एउटा आमा हौ, तिमी एउटा मानव हौ। आज खुला रूपमा म यो धरतीमा सूर्यमुनि तिम्रो नाम भन्न चाहन्छु। आमा एकचोटि मलाई बताइदेऊ,